आज तपाईँहरूको अगाडि आउनु बाध्य भएछ फेरि। आज जुन चाहिँ सम्पूर्ण संसारमा नै एउटा बन्द भएर सबैजना मान्छे घरभित्र बसिरहेको छ। अनि यहाँ दार्जिलिङमा पनि सातजनासम्म आफ्नो परिवार पनि एकै ठाउँमा नभेला हुनु भनेर एउटा गभर्मेन्ट अर्डर जारी छ। अनि यसमा हामीले एकदमै, होइन, कोअपरेट गरेको छौँ, सबै बन्द छ। तर अफसोसको कुरा आजसम्म तपाईँको चिया बगानमा सबै खुल्ला छ, होइन, सातजना आफ्नो परिवार एउटा घरमा नहुनु भनेर उहाँहरूले आदेश दिएर, तर यो चिया बगानहरू चाहिँ आजसम्म खुल्ला छ, होइन। सो हामीले बिहानदेखि नै, हिजोदेखि नै, अस्तिदेखि नै यसको विषयमा हामीले कुरा गरेको। आजसम्म हामीले एउटा रिस्पोन्स पर्ख्यौँ टी बोर्डबाट, डिटिएबाट, होइन, तर आजसम्म उहाँहरूले चिया श्रमिकहरूको निम्ति एउटा रिस्पोन्सै दिएको छैन। सो मैले हाम्रो जिएनएलएफ पार्टीको अध्यक्ष मोहन घिसिङसँग बात मारेँ, अनि एचपिडब्ल्युयु प्रेसिडेन्ट डिके दाजुसँग पनि बात मारेँ, अनि जेनरल सेक्रेटरीसँग पनि मैले बात मारेँ। अनि हामीले निर्णय लिएको छ अहिले कि भोलिदेखि एचपिडब्ल्युयुको जग्गा जग्गामा जहाँ जहाँ हाम्रो युनिट छ, भोलिदेखि चाहिँ श्रमिकहरूलाई चाहिँ बगानमा नजाइदिने अनि भोलिदेखि काममा चाहिँ हामीले स्थगित गर्ने भएको छ। यो फर्स्ट फ्लस प्लकिङ सिजन हो। तर आजको दिनमा जुन चाहिँ प्रकारको यो संसारभरि, होइन, भइरहेको छ, यसमा आफ्नो एउटा मुनाफा मात्रै नहेरेर, होइन, दार्जिलिङको टी इन्डस्ट्रीलाई एकदमै साह्रो परिरहेको छ। तर पैसा रुपियाँ, होइन, आफ्नो उद्योग भन्दाखेरि ठुलो चाहिँ हाम्रो मान्छेको ज्यान बचाउनु पर्छ, होइन। अनि म उहाँहरूलाई अपिल गर्छु, होइन, तपाईँहरूले आफ्नो इम्प्लोइजहरू, यहाँ ममता ब्यानर्जी चिफ मिनिस्टरले भन्नुभएको छ, एउटा बिल्डिङमा कन्स्ट्रक्सन गर्ने तपाईँहरूको मिस्त्रीहरूलाई पनि काममा नलाउनु, तर उनीहरूको रोज दिनु भनेको छ। अनि तपाईँहरूले पनि यो अर्डरलाई मध्यनजर राखेर तपाईँहरूले हाम्रो श्रमिकहरूको हितमा तपाईँहरूले हेरिदिन्छ भनेर मेरो पूर्ण विश्वास छ। तर आज के घोषणा गर्छौँ भन्दाखेरि एचपिडब्ल्युयु डिके प्रधान जो एचपिडब्ल्युयुको प्रेसिडेन्ट हुनुहुन्छ, उहाँ अहिले दार्जिलिङ सहरमा छैन, उहाँ बस्तीमा आफ्नो कमानमा हुनुहुन्छ। त्यसकारण उहाँको लागि मैले यो घोषणा गर्दैछु दार्जिलिङ ब्रान्च प्रेसिडेन्टको हैसियतमा कि हाम्रो सम्पूर्ण पहाडमा जतिवटा गार्डन छ, यो चाहिँ सम्पूर्ण भोलिदेखि चाहिँ बन्द हुनेछ। अनि यो भन्दै म एउटा सुझाव मात्रै पनि दिनु चाहन्छु, किनभने हाम्रो छोराछोरीहरू उहाँहरू हालैमा घरमा फर्किनु भएको छ। मैले पोख्रेबुङबाट पनि भर्खर सुने, एकजना बहिनी कहाँ बाहिरबाट आउनु भएको छ, अनि उहाँ एउटा के मरौमा जानु आँटेको थियो अरे। म बिन्ती गर्छु, तपाईँहरू जो बाहिरबाट आउँछ, 10 दिन, 15 दिनसम्म चाहिँ तपाईँहरू सेल्फ आइसोलेसन, त्यसको माने चाहिँ के हो भन्दाखेरि घरमा आफ्नै कोठामा, होइन, खाना को भाँडा बर्तनहरू पनि तपाईँहरूले आफैले धोएर अरूसँग एउटा सम्पर्क नगरेर 10-15 दिनको लागि तपाईँहरूले सेल्फ आइसोलेसन गर्यो भने चाहिँ तपाईँहरूको गाउँ, होइन, तपाईँको यो क्षेत्र बाँच्छ भनेर। किनभने आजको दिन यो हामीले किन स्टेप लानु पर्यो भन्दाखेरि एकैजना त्यो यो जुन चाहिँ भाइरस भएर आएको छ भने बगानहरूमा तपाईँको मेडिकल पनि छैन, हस्पिटल त परै छोडेपछि एउटा एम्बुलेन्स पनि छैन। अनि सम्पूर्ण संसारको घरमा, सम्पूर्ण संसारमा मान्छेहरू आफ्नो आफ्नो घरमा छ, अनि चिया श्रमिकहरू पनि, होइन, तपाईँहरू मान्छे हो, होइन, त यो ह्युमन बिङ्स, यसरी गरेर हुँदैन। सो एचपिडब्ल्युयु अनि जिएनएलएफ पार्टीले चाहिँ भोलिको दिनदेखि सम्पूर्ण चिया बगानहरू बन्द रहनेछ भन्दै यो छोटो तपाईँहरूलाई, तपाईँहरूको माध्यमबाट यो हाम्रो सूचना। धन्यवाद।